एकछिन न, एकछिन, ठुलो मम्मीले खाइसक्नु भयो, खाइहाल्नु छिटो। खानु न, छिटो खानु न। ल, ठुलोमा चिनी नहालेको छ कि?
दालको चाहिँ गोठामा यत्रा चार खडकुडामा दुध बसालेको थियो अरे घरमा।
त्यो त पूर्णिमा बार्नेको कुरा।
अनि चेलीबेटी।
हेलो साथीहरू, दर्शन नमस्ते। आज चाहिँ फेरि मैले अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ म कहाँ छु भने साथीहरू, म चाहिँ आज माइत आएको छु, हिजै आएको। आज चाहिँ हाम्रो हजुरआमाको तिथिको दिन छ, अनि म चाहिँ त्यही भएर माइत आएको छु। अनि मम्मी पनि हल्का बिरामी हुनुहुन्थ्यो, त्यही भएर सघाउनको लागि पनि मम्मीलाई, अनि म चाहिँ यहाँ आलु काट्दैछु, मम्मी चाहिँ उता रोटी पकाउँदै हुनुहुन्छ। अनि दिदी राम्री भएर आइसक्नुभयो, लिपस्टिक त लाउनु भएको रहेछ त। अनि यता मम्मी पनि राम्री भएर आइसक्नुभयो। आज चाहिँ सराद, सराद होइन के भन्छ? श्राद्ध।
आज आमाको पुण्यतिथि।
आज
सासु आमाको तिथि छ आज।
मम्मीको सासु आमाको, दिदीको आमाको, मेरो हजुरआमाको आज तिथिको दिन। ठुलो बुवाले चाहिँ यहाँ ठिकठाक पार्दै हुनुहुन्छ। आज हजुरआमाको तिथिको दिन। मम्मी, नयाँ भाँडो देखाउनु न। कति राम्रो है यो भाँडो।
2500मा यो सहित 2500मा ल्याएको।
मम्मी, टिका म पनि किन्छु भरे जाउँ ल।
ल ल, उयो तल श्रेष्ठ पसलमा पाइन्छ कि।
ल ल, राधे राधे।
यसलाई 2500मा ल्याएको।
कति राम्रो क्या?
यो नि।
यो मेरी सासूको आज श्राद्ध हो, पायस पकाउन।
साह्रै राम्रो।
यो नि सुनको भाँडो हो कि, सुनका भाँडा, सुनकै चामल, अनि सुनकै पुन्यु, अनि सुनकै थालमा खानु, अनि सुनकै बटुका दही र यो खानु।
यो किचनमा के यस्तै कराई हुनु अनि कुकर हुनु, सबै यस्तै यस्तै भाँडा हुनु, कति राम्रो देखिन्छ है।
अब ल्याउने सबै जोड्ने, यस्तै यस्तैमा खाने, रोग लाग्दैन अरे सबै यसमा
तर नि बाबा, कुकर चाहिँ म किन्दिनँ।
किन?
जति भए पनि मुला सिठी बिग्रिहाल्दो रहेछ। म त यही किन्छु।
भाँडै किन्ने हो, भाँडै हो।
हो, कुकर किन्दिनँ म।
यस्तै राम्रो।
हामी गाउँले मान्छे, गाउँले पाराले पकाएर खानुपर्छ सबैले।
आज चाहिँ भात खान ढिलो हुन्छ, अनि त्यही भएर मैले चाहिँ बेबीलाई दुध चिउरा कोला लगेर खुवाउन आँटेको। अब माम खाना चाहिँ आज 12 नै बज्छ अरे, अनि श्राद्ध सकिँदा ओर्दा त्यही भएर म चाहिँ हाम्रो बेबीलाई चाहिँ आज दुध चिउरा कोला खुवाउन आँट्दैछु। अनि यता हाम्री फुपू चाहिँ राम्रेको राम्रै हुनुहुन्छ, राम्रेको राम्रै हुनुहुन्छ हाम्रो फुपू चाहिँ, हाम्री प्यारी फुपू। फुपूको र हाम्रो घर चाहिँ एकै ठाउँमा हो, होइन दिदी?
हो।
दिदीले नै मलाई तानेको नि त त्यता।
गौरामा साथी लगेको।
अनि हिजो हामी सँगै आएको, अनि आज सँगै जान्छौँ। सँगै त जान्नौँ, आजै जान्छौँ, बेग्ला बेग्लै बाटो भए पनि, होइन?
ल ल, बाई।
त्यस्तै छ। यता दादाले नानीलाई माम खुवाउँदै गरेको भिडियो बनाइदिनुहुन्छ। लु बन्द गरेर आऊ अब।
ल्याउने थियो अरे गोठामा, दाजुभाइ बसिरहेथे। अब चाहे दाजु सुतो, चाहे भाइ सुतो, भर्खर दाजु सुतो अथवा भाइ सुतो भनेर गाई दोयो हो, उसले बिगौती पकायो, खायो। हेर है, अनि अब राखिदियो एकछिन, भाइलाई नै भनौँ, दाजुलाई नै भनौँ लु। दाजु, तपाईँ निदाउ, तिमी, उहिले त तपाईँ किन भन्छ होइन, तिमी निदाइरहेको थियौ, मैले तिमीलाई बोलाइनँ, बिगौती राखिदियो। के अरे म मुढा, आजदेखि तँ र म छुट्यौँ, तँ चाहिँ साझी खाने, मलाई चाहिँ बासी राखिदिस् भने त्यति नै हो राधेश्याम, त्यति भएर छुट्टियो।
त्यहीँबाट एउटा साझी भयो, एउटा
एउटा बासी भयो। घि।
भन्नु।
दालको चाहिँ नि गोठामा यत्रा चार करे खडकुडामा दुध बसालेको थियो अरे घरमा।
त्यो त पूर्णिमा बार्नेको कुरा।
अनि चेलीबेटी माइत आइरहेको थियो अरे दुईटी नानीहरू लिएर, नातिनी लिएर। अनि त्यो खडकुडा नातिनीहरू कहाँ गए, कहाँ गए भनेर खोज्छन् अरे। नातिनीहरू खोज्दाखेरि छैनन् नातिनी। भरे अनि दुध चलाउँदाखेरि त नातिनी त दुधमा डुबेर मरेछन्। अनि त्यो पूर्णियाका दिन रहेछ अरे, नातिनीहरू डुबेर मरे, बेलुका दुध खाएनन् पूर्णियाका दिन, नातिनी डुबी गए दुधमा, फ्याँकिदिई गए। गोठा बस्ने रूपाखेतीले दुध खायो अरे, थाहा पाएनन्। अनि यताका बुढा दाल भए दुध पूर्णियामा खाएनन्, उता रूपाखेती खेतमा बस्नेले खाए, रूपाखेतीले खान्छन्, बुढा दालले खाँदैनन्।
कुरो त तपाईँले मैले भनेकोलाई काट्नुभयो, सही हो नि त। एउटा भाइ रूपाखेतीमा बस्थ्यो, एउटा बुवा बाबुआमा पालेर बस्थ्यो।
बुढी पाल्ने भयो त एउटै।
अनि एउटा, अनि त्यो बुढो दाल भयो, त्यो खेतमा बस्ने रूपाखेती दाल भयो।
त्यति नै हो। त्यो पूर्णिमाको कुरो पछिको हो।
आराध्या पनि मावला आइपुगिन्। आराध्या, तिमी कहाँ आइपुग्यौ?
त्यही टपरी थाहा न, त्यही थाहा भइहाल्छ नि। हो, त्यसमा मजाले लाउ वरिपरि।
यहाँ फुरौला पाकेको छ, अनि यहाँ चाहिँ रोटी छ, अनि यहाँ दाल पाको, यता दुध छ, यता माम छ, यहाँ साग छ, अनि यता सब्जी छ, अनि दही छ उतापट्टि चाहिँ। यस्तै छ साथीहरू, आजको हाम्रो चाहिँ हजुरआमाको तिथिको दिनमा बनेको खानेकुराहरू चाहिँ। सकिएर, श्राद्ध सकिएर अब चाहिँ भोजन गर्ने बेला भयो। यता ठुलो बुवा, ठुलो मम्मी अनि फुपू भोजन गर्दै हुनुहुन्छ। मिठो छ ठुलो मम्मी? सबैजना मिलेर पकाएको, अलिकति मैले, अलिकति दिदीले, आन्टीले, मम्मीले पनि, मम्मीले पनि पकाउनु भएको। अब चाहिँ हामी सबैजनाले खाना खाइसक्यौँ। अनि खाना खाइसकेर आन्टी र म चाहिँ भाँडा मस्काउँदैछौँ। आन्टी चाहिँ मस्काउँदै हुनुहुन्छ, म चाहिँ पखाल्दैछु। अनि सबै काम सकिसकेको छ साथीहरू। अनि आज चाहिँ श्राद्ध सकिसकेको छ। अनि हामी चाहिँ धन्दासन्दा पनि गऱ्यौँ, खानासाना पनि खाइसक्यौँ, सबै काम सकेर अनि हामी चाहिँ अहिले आराम गर्दैछौँ। अनि खाना खाएर कोही कोही खाना खाएर कोही कोही चाहिँ घर पनि जानुभयो। अनि हामी पनि आजै घर जाने, अनि आजै घर जाने हो। अनि अब खानासाना खाएर सबजना आराम गरेर बस्नुभएको छ। अनि यता चाहिँ सबैजना आराम गर्नुभएको छ बसेर, मम्मी अनि यता आन्टी हुनुहुन्छ, दिदीहरू, हजुरआमाहरू हुनुहुन्छ, ठुलोमम्मीहरू हुनुहुन्छ, सबैजना आराम गर्दै हुनुहुन्छ श्राद्ध सकेर खानासाना। लिपस्टिक कहाँ छ लिपस्टिक? दिदी, लिपस्टिक दिनु अरे एउटा ठुलो मम्मीलाई। लिपस्टिक लाउने अरे ठुलो मम्मीले फोटो खिच्नलाई। खोइ दिनु अरे।
हो, त्यही चाहिँदैन।
ठुलो मम्मीलाई लिपस्टिक लगाइदिनु, ठुलो मम्मीलाई फोटो खिच्ने अरे ठुलो मम्मीले। मम्मी चाहिँ यहाँ फोटो खिच्न रेडी भएर बस्नुभएको छ, रेडी। दिदी लगाइदिनु त, म भिडियो बनाउँछु यहाँ, लगाइदिनु।
कति राम्री मेकअप गर्ने चाहिँ तपाईँ कहाँ आउनुभएको?
दिदी त ब्युटिसियन हो नि हौ, ब्युटिसियन।
गौरादा ब्युटिसियन।
जेठी दिदीलाई पनि।
ट्याप ट्याप पार्नु, ट्याप ट्याप।
राम्री है। कतिको गौरादाको ब्युटिसियन हेरौँ, गौरादाको के अरे युट्युब वाले, गौरादाकी पार्लर वाले हेरौँ है।
भयो त। Tap tap.
लु, यता अँध्यारो हुन्छ बाहिर।
लु जाऊँ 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 जाऊँ, बाहिर जाऊँ बाहिर।
हजुरआमाको आफ्ना है सबैजना।
हजुरआमाको बुहारी, भान्जे बुहारी।
हजुरआमालाई कसले देख्नुभयो यहाँ हुने जतिले?
तिमीले र मैलेदेखि बाँकी
सबैले देख्नुभयो है?
मिलेको नमिलेको मिलाउनुपर्छ।
सबै मिलिरहेछ। आन्टी यता हेर्नु न। आराध्या र आश्रिया चाहिँ माम पनि नखाने अरे। आज श्राद्धको दिन पनि उनीहरूलाई चाहिँ चटपटे चाहियो अरे, अनि चटपटे ल्याइदिएको छु, उनीहरू चाहिँ चटपटे खाँदैछन्।
यता मम्मी चाहिँ चिया पकाउँदै हुनुहुन्छ। अब सबैजना चाहिँ हामी चिया खाएर चाहिँ आफ्नो आफ्नो घरतिर लाग्छौँ। अनि त्यही भएर मम्मी सुगर फ्री चिया, सुगर फ्री चिया आयो।
सुगर फ्री सबै?
हजुर, तिनटै।
तर अलिक धेरै धेरै आएछ।
खानु न, आज शीतल शीतल दिन्छ।
दुधको चिया एक टाइमभन्दा खाएको थिएन आज।
हो र? कहिलेकाहीँ खाँदा केही फरक पर्दैन।
चिया ल्याउनेलाई धेरै धेरै धन्यवाद।
राधे श्याम।
चिनी सुगर फ्री यता। आन्टी, आन्टी लिनु, यो ठुलोमा चिनी नहालेको छ कि, यो सानो, यो मेरो चिनी नहालेको। यता ज्वाइँ साहेबलाई पनि चिया। खिच्छु, के हुन्छ खिच्दा? रोटी खानु ठुलो मम्मी, रोटी खानु। दिदी, ठुलो बुवा खानुहुन्छ कि खानु?
रोटी नखाउँदा आयो।
खाइसक्नु भएछ अनि।
अघि खाइसक्नु भएछ अनि मैले सुरु गरेकै छुइनँ।
रोटी पनि खाएँ।
पहिले सानैदेखि त्यसलाई त म त एक ती बाबैलाई पनि मैले भने तपाईँ के
अब यही हो आमाको
एकछिन न, एकछिन, ठुलो मम्मीले खाइसक्नु भयो, खाइहाल्नु छिटो। खानु न, छिटो खानु न। ल खाइहाल्नु न तपाईँ।
एकछिन एकछिन भन्दा भन्दै उता सकिसक्नु भयो।
तर पनि मेरै जेठानले जित्नुहुन्छ होला।
मुजो निस्किसक्यो बाहिर।
दिदीकी बुहारी, भाइकी बुहारी।
ए, मम्मीले नै जित्नु भयो त नि। ठुलो मम्मीले हार्नु भयो है।
दिदीकी बुहारीले हार्नुभयो, भाइकी बुहारीले जित्नुभयो।
ठुलो मम्मीले एक गाँस पहिला खानुभएको थियो, अड्क्यो ला।
अघि दाजु त भन्दै हुनुहुन्थ्यो नि।
थुक्नु न, थुक्नु न टोइलेटमा।
दाजु त भन्दै
मम्मीलाई त जहिले भात अड्किन्छ है।
भाउजूसँग ल्याएर जुधाउनु पर्यो।
गराउनु हुँदैन, अड्किने रहेछ, डर लाग्यो अब त।
मेरो खानेमा चाहिँ प्रतिस्पर्धा गर्न नलगाउनु।
त्यो आफ्नो कुरो आफैले बुझ्ने हो क्या, अर्काले भन्नु।
एउटा मजा हो।
मजा भयो, अबदेखि थाहा भयो यस्तो गर्नु हुँदो रहेछ भनेर। अबदेखि ठुलो मम्मीले कहिले गर्नुहुन्न।
हार्ने बुइनी जित्ने भयो है, केही भएको छैन।
होइन। ठिकै छ कि कान्छी आउने वाला त्यो सरी यो पनि कि अबदेखि जानियो खाने कुरामा यस्तोमा बाजी गर्नु हुँदो रहेछ।
यसो भन्नु न, तपाईँहरूले कसैले पनि खानेकुरामा यसरी कम्पिटिसन नगर्नु भनेर भन्नु न।
गरेर हातेर खाने होइन नि त, जसले जितोस् न।
आत्तिँदै खान्छ नि त, छिटो खानेमा त कसले जित्छ भन्ने हुँदैन त अनि।
अस्ति तेरो
स्कुल उनी पनि हाजिरी प्रतियोगिता पनि राखेको हुन्छ है यस्तो कार्यक्रम।
पहिले यस्तो नि, पहिले नै हतार खायो त्यो विफल पक्कै भयो। कुद्ने मान्छे कुदेर जित्ने हुन्छ नि, कुद्ने मान्छे पहिले बिस्तारो कुद्छ, भरे पुग्न आँटेपछि अनि त्यहाँबाट जोडसित कुद्छ, अब त्यो अगाडि हुन्छ नै हुन्छ। पहिले बिस्तारै कुद्यो, भरे
श्रीमद् भागवत भनेको भागवतै हो, दाजुले नै जित्नुभयो आजको कुरा।
हामी चाहिँ अब घरतिर लाग्यौँ। रात पनि पर्न आँटिसकेको छ, 4, 4:30 कति भइसक्यो अनि पानी पर्ने जस्तो पनि छ। त्यही भएर हामी चाहिँ अब हिँड्यौँ बाइकमा, सर्टकट बाटो जान्छौँ हामी चाहिँ। अनि दिदी र फुपू र आन्टी पनि घर जानलाई रेडी भएर बस्नुभएको छ, गाडी पर्खेर बस्नुभएको छ। हामी चाहिँ चारजना नानीहरूसँग बाइकमा जाँदैछौँ। अब पानी पनि पर्ने जस्तो छ, अँध्यारो अँध्यारो पनि हुन्छ, त्यही भएर बेलैमा हिँड्यौँ। आजको हाम्रो भ्लग कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है।